अलिअलि अगाडि सर्दिनु न लालुजी, अनि बिचमा खाली भयो। अच्छा, पछाडिको मान्छे अगाडि आइदिनु। हुन्छ, आज शनिबारको दिन, आज एकदम पवित्र दिन, एकदम खुसीको दिन। अनि आज हामी यहाँ सङ्गतिमा आउन पाउँदा हामी धेरै खुसी भएका छौँ। र वचनमा जानुभन्दा अगाडि हामी सूचना भन्नुपर्ने, तर सूचना केही छैन, पछि भनौँला। हाम्रो मने खोइ मने पछि भनौँला। हुन्छ, अब हामी ढिलो नगरिकन आज प्रभु भोज छ, आज टाइम लाग्छ, अलिकति ढिलो हुन्छ, त्यही भएर हामी वचनमा जानेछौँ। यो समय तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ धर्मशास्त्र पवित्र बाइबल। हामी पहिलो कोरिन्थी 4:12, ए कोरिन्थी तिमोथी, सरी, पहिलो तिमोथी 4:12 पद हामी हेर्नेछौँ। पहिलो तिमोथी 4:12 पदलाई एकजनाले कसैले चर्को स्वरमा पढिदिनु होला।
जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
आमेन। वचन पढाइ र सुनाइमा प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी यो वचनको लागि छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर येशू ख्रीष्टको नाउँमा तपाईँलाई धन्यवाद टक्र्याउँदछौँ। हामी प्रार्थना गर्दछौँ कि प्रभु विशेष गरी तपाईँको यो पवित्र वचन बोल्नको लागि प्रभु मेरो मुख पात्र भएर बोल्नुहोस्, पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस्। परमेश्वर, हामीलाई जुन यो वचन दिनुभएको छ, यो वचनद्वारा हामी सबैजना आशिषित हुन सकौँ। परमेश्वर, हामी सुन्ने सुनाउने हाम्रो बिचमा तपाईँ स्वयं मध्यस्थकर्ता भएर अगुवाई गर्नुहोस्। परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीलाई निन्द्रापन आउने, अल्छीपन ल्याउने, सुस्तपन ल्याउने यो सबै शैतानको जालझेललाई नासरत यीशुको नाउँमा हामी इन्कार गर्दछौँ, येशूको नाउँमा दमन गर्दछौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँले सम्हाल्नुहोस्। हामी प्रत्येकलाई जागा रहेर प्रभु सतर्क रहेर अनि तपाईँको वचन सुन्नको निम्ति र सुनाउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्, मध्यस्थकर्ता भएर अगुवाई गर्नुहोस्। धन्यवाद। यो अर्ज बिन्ती चढाउँछौँ प्यारे प्रभु येशू मसीहको नाउँमा। यहाँ हामी यो वचनमा जानुभन्दा अगाडि म एउटा गीत गाउनेछु। मलाई गीत धेरै मनपर्छ। सुसमाचारको धावा बोकी उकाली ओह्राली, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी। पापै पापमा बसेको जीवन सुम्पिदेऊ येशूलाई, पापै पापमा बसेको जीवन सुम्पिदेऊ येशूलाई। पापको भारी उठाइदिन्छन् येशूले हामीलाई, पापको भारी उठाइदिन्छन् येशूले हामीलाई। सुसमाचारको धावा बोकी उकाली ओह्राली, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी। समय नजिक आइसक्यो हे दाजुभाइ हो, समय नजिक आइसक्यो हे दाजुभाइ हो। पापै मात्र गर्ने होइन, विश्वास गर्ने हो। पापै मात्र गर्ने होइन, विश्वास गर्ने हो। सुसमाचारको धावा बोकी उकाली ओह्राली, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी।
संसारका दाजु र भाइ हो पश्चाताप गर न, संसारका दाजु र भाइ हो पश्चाताप गर न, पापै मात्र गर्ने होइन येशूलाई चिन न, पापै मात्र गर्ने होइन येशूलाई चिन न। सुसमाचारको धावा बोकी उकाली ओह्राली, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी। पापको भारी उठाउनु भनी येशू जियाउनु भो, पापको भारी उठाउनु भनी येशू जियाउनु भो, पापको भारी उठाइकन क्रुसमा चढ्नु भो, पापको भारी उठाइकन क्रुसमा चढ्नु भो। सुसमाचारको धावा बोकी उकाली ओह्राली, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी, कहिले त खोला कहिले त भन्ज्याङ डाँडाको चौतारी। यो भजनले प्रभुको महिमा भएको होस्। हामी ढिलो नगरिकन प्रभुको वचनमा जानेछौँ। हामीसँग समय एकदम कम छ। हजुरहरूले यहाँ खोल्न सक्नुहुन्छ। 1 तिमोथी 4:12 पदलाई हामी यहाँ हेरेका छौँ र यसलाई पढेर मैले केही बुँदाहरू राखेको छु र यहाँ मैले आजको विषय राखेको छु कि जवान मानिसले कसरी आफ्नो चाल चलन चोखो राख्न सक्छ। हालेलुया। यो चोखो भनेको चाहिँ, चोखो भनेको के हो? यहाँ हामी देख्न सक्छौँ, यहाँ चाहिँ पावलले तिमोथीलाई चाहिँ शिक्षा दिएको छ। तर यो तिमोथी एउटा जवान थियो र म पनि एउटा जवान छु। हामी सबै जवान छौँ। शरीरमा बुढो भए तापनि आत्मा कसैको बुढो हुँदैन। आत्मा भनेको सबैको जवान हुन्छ। त्यसैले चाहिँ हामी सबैजना जवान छौँ। त्यसैले जवान मानिसले कसरी आफ्नो चालचलन चोखो राख्न सक्छ भनेर आजको बुँदा मैले राखेको छु, मतलब विषय राखेको छु। र एक नम्बर बुँदा मैले राखेको छु कि असल बोली वचनमा नम्र भएर। हालेलुया। यो मैले भनेको होइन। यहाँ चाहिँ यहाँ 12 पदमा हामी हेर्न सक्छौँ कि यहाँ के भनेको छ, नम्र भनेको छ। यहाँ देख्न सक्छौँ, यहाँ नम्र भनेको छ। अनि येशू चाहिँ नम्र हुनुहुन्थ्यो। अनि अर्को हामी हेर्छौँ भने बाइबलमा सबैभन्दा नम्र व्यक्ति को थियो? बाइबलमा येशू त प्रभु भइहाल्नुभयो। बाइबलमा चाहिँ सबैभन्दा नम्र व्यक्ति को थिए? मोसा। हालेलुया। मोसा सबभन्दा नम्र व्यक्ति थिए। त्यसैले नम्र चाहिँ हामी हुनुपर्छ। यहाँ भनेको छ हाम्रो बोली वचनमा लचकता देख्नुपर्छ कि नम्र हुनुपर्छ, हैन? येशू प्रभु चाहिँ होचिनु। यहाँ कलस्सी 4:6 पदले अझै हामीलाई के भन्छ भने नुनले स्वादिलो पारे जस्तै, नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन के होस्? सधैँ कृपालु होस् भनेको छ। कृपालु होस् ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूले जान्न सक। हालेलुया। हामी चाहिँ हाम्रो बोली वचनमा के हुनुपर्छ? नम्र हुनुपर्छ, नम्र हुनुपर्छ। यहाँ प्रश्न लेखेको छ। अनि तीतस 3:2 हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ कि तिमीहरूले कसैको बदनामी नगरौँ झैँ झगडालुबाट अलग बस्नु, नम्र होउन् र सबै भद्रताको व्यवहार गरून्। हालेलुया। नम्रताको बारेमा भनेको छ। एउटा धानलाई तपाईँ हेर्न सक्नुहुन्छ अथवा कुनै बोटहरू गाछीहरू फल फलाउँछ भने देख्नुहुन्छ, जब त्यसमा फल लागेपछि त्यो निहुरिन्छ, निहुरिन्छ। हामीमा पनि पवित्र आत्मा आउनु भएपछि हामी के हुनुपर्छ? नम्र हुनुपर्छ, नम्र हुनु पर्यो, हैन?
नम्र हुनु पर्यो।
धानमा कुनै रोग लाग्यो भने त्यो ठाडोको ठाडै हुन्छ, किनकि त्यसमा दाना नै छैन, फलै छैन, हैन? किनकि जब त्यसमा फल लागेपछि धानमा त्यो जब त्यो चामल हुन्छ, चामल दाना हुन्छ, हैन, त्यो के हुन्छ? निहुरिन्छ बाला। भन्न खोजेको नम्रता यहाँ भनेको छ, नम्रता कुरा गरेको छ, हैन? त्यसैले यो क खण्डमा चाहिँ हामी यहाँ देख्यौँ एउटा बुँदामा, हैन? यहाँ चारवटा विशेष कुरा छ। यहाँ चारवटा पोइन्टमा चाहिँ यो एक तिमोथी 4:12 पदमा यहाँ चारवटा कुरा छ, मैले निकालेको छु। र यहाँ यसरी लेखेको छ, हितोपदेश 15 अध्यायको 1 पदमा भनेको छ कि नम्र जवाबले क्रोधलाई शान्त पार्छ। हालेलुया। नम्र जवाबले के गर्छ? क्रोधलाई पनि शान्त पारिदिन्छ। र तपाईँ कडा जवाब बोल्नुहुन्छ भने के हुन्छ? शान्त हुन्छ? हुँदैन। त्यहाँ आगो बल्छ कि आगो, आगो बल्छ, त्यहाँ चाहिँ खतरा हुन्छ, त्यहाँ चाहिँ अब के भनौँ, होइन?
झन् अब
त्यसैले चाहिँ नम्र हुन आवश्यक छ।
त्यो रिसाए पनि हामी रिसाउनु भएन, हामी नम्र भइसक्यो।
हजुर, त्यही भएर धन्यवाद। यहाँ हितोपदेश 15 अध्यायको 1 पदमा तपाईँ लेख्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ। यहाँ प्रश्न लेखिएको छ कि नम्र जवाबले क्रोधलाई शान्त पार्छ, तरले फेरि पर पुर्याउँछ है, तर कठोर वचनले रिस उठाउँछ। हेर्नुहोस् त, यदि हामी कठोरता बोल्यौँ भने, कडा बोल्यौँ भने त के हुन्छ? रिस उठ्छ, त्यहाँ रिस उठ्छ। त्यसैले चाहिँ हामी चाहिँ यो यसलाई के गर्नुपर्छ? नम्र हुन एकदम जरुरी छ। अनि हितोपदेश 29:23 पनि लेखिएको छ कि मानिसको घमण्डले त्यसलाई के गर्छ? निचो पार्छ। जब मान्छे नम्र हुँदैन नि, नम्र हुँदैन नि, त्यसलाई के हुन्छ? ऊ घमण्ड गर्छ के। अनि हामी बाइबलमा हेर्छौँ भने, प्रभुको वचनमा हेर्छौँ भने के भएको छ? यहाँ जुन कि बिहानको चम्किलो तारा भनिन्थ्यो, परमेश्वरले सृष्टि गरेका त्यो स्वर्गदूत, ऊ हिँड्दा पनि परमेश्वरको महिमा हुन्थ्यो, हैन, उसको पैतालाले। तर के भयो? ऊ त घमण्ड गर्यो, बाफरे मेरो पैतालाले प्रभुको महिमा हुने रहेछ, हैन, परमेश्वरभन्दा माथि हुन पाए के हुन्थ्यो? ऊ कल्पना मात्र गर्यो। अनि परमेश्वरले भन्यो, ए तँलाई बनाउने मैले, अनि तँले मलाई अधिकार गर्न खोज्ने। परमेश्वरले त्यसलाई के गर्नुभयो? फालिदिनु भयो, हैन। त्यसैले चाहिँ जब हामी घमण्डी हुन्छौँ नि, परमेश्वरले हामीलाई फाल्नुहुन्छ। त्यसैले घमण्डी प्रभुले मन पराउनुहुन्न। हामी घमण्डलाई, रिसलाई के गर्नुपर्छ? त्याग्नुपर्छ र नम्र हुनुपर्छ। यहाँ वचनमा भनिएको छ निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। हालेलुया। हामी सम्मान पाउँछ। को व्यक्ति? जो नम्र हुन चाहन्छ। नम्रताले देशलाई उचाल्छ के, हैन? यदि हामी नम्र हुन सिक्यौँ भने हामीलाई परमेश्वरले माथि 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 उचाल्नुहुन्छ। यदि हामी रिस गर्छौँ, घमण्ड गर्छौँ, डाह गर्छौँ भने हामीलाई निचो झन् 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 त्यो पतन हुँदै जान्छ, पतन हुन्छ त्यो। त्यसैले हाम्रो अहमलाई, घमण्डलाई, रिसलाई हामी त्याग्नुपर्छ र हाम्रो बोली वचन कस्तो हुनुपर्छ? बोली वचनमा नम्र हुनुपर्छ। पहिलो बुँदामा छ हामी नम्र हुनुपर्छ। र हितोपदेशकै पत्रमा हामी हेर्छौँ भने 22 अध्यायको 4 पदमा प्रश्न लेखिएको छ। कसैले एकजना भेटाउनुहुन्छ भने चर्को स्वरले पढिदिन सक्नुहुन्छ। हितोपदेश 22 अध्यायको 4 पदमा अझै राम्रो यहाँ लेखिएको छ।
हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो।
हितोपदेश 22 को 4 पद।
नम्रता र परमप्रभुको भयले धन, धन र जीवन ल्याउँछ।
आमेन। नम्रताले के आउने रहेछ? परमप्रभुले के दिनुहुन्छ? धन सम्पत्ति सबै कुरो दिनुहुने रहेछ के। नम्र चाहिँ हामी हुनुपर्छ के। नम्र हुन एकदम आवश्यक छ। हामी जब प्रभुको छोराछोरी भइसकेपछि हामी नम्र हुन एकदम आवश्यक छ, हैन? त्यसैले म सरसर्ती जानेछु, आज प्रभु भोज भएको कारणले म छिटछिटो जानेछु। अनि जवान मानिसले कसरी आफ्नो चालचलन चोखो राख्न सक्छ त? दोस्रो बुँदा मैले राखेको छु यहाँ।
दोस्रो बुँदामा येशूको प्रेमले सबैलाई प्रेम गरेर। हालेलुया। यो मैले भनेको होइन, यहाँ 12 पदको ख खण्डमा हेर्न सक्नुहुन्छ। अघि क को भनियो, ख खण्डमा यहाँ के भनेको छ 12 पदमा हेर्न सक्नुहुन्छ। अनि प्रेममा भनेको छ, प्रेममा यहाँ भनेको छ, बोली वचनमा आयो अब। अनि त्यसपछि प्रेममा, कुन प्रेममा यहाँ भनेको छ येशूको प्रेमले सबैलाई प्रेम गर्नुपर्छ हामीले। त्यो एउटा जवान, त्यो एउटा चोखो मानिस, त्यो एउटा आफ्नो चालचलन चोखो राखेको मानिस जसले येशूको प्रेमले सबैलाई के गर्छ? प्रेम गर्छ। तपाईँ आफ्नो साथीको लागि भन्न सक्नुहुन्छ, म तपाईँलाई येशूको प्रेमले प्रेम गर्छु। भन्नु न, म तपाईँलाई येशूको प्रेमले प्रेम गर्छु भन्नु न आफ्नो साथीलाई। सिमी
म तपाईँलाई येशूको प्रेमले प्रेम गर्छु सबैलाई।
आमेन। सधैँभरि हामी यस्तै भन्नुपर्छ, येशूको प्रेमले प्रेम गर्नुपर्छ के। अनि यहाँ भनेको छ यूहन्ना 3:16 हामी सबैलाई थाहा छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले प्रत्येकले के पाओस्? अनन्त जीवन पाओस्। अनन्त जीवन। परमेश्वरले कस्तो प्रेम हामीलाई गर्नुभयो कि, कस्तो प्रेम गर्नुभयो, कहिले नमर्ने, कहिले नमर्ने अनन्त जीवन हामीलाई दिनुभयो कि। हामीलाई यस्तो प्रेम, हामीलाई छी अथवा यस्तो छ, हाम्रो काम अनुसारको परमेश्वरले सजाय दिएको भए अथवा हामी प्रत्येकको गल्तीलाई केलाएको भए कस्तो हुन्थ्यो होला, होइन? त्यसैले परमेश्वरले त्यो देख्नु भएन, तर हाम्रो सबै गल्तीलाई उहाँ आफ्नो प्रेमले के गर्नुभयो? ढाकिदिनु भयो। हामीलाई प्रेम गर्नुभयो। हाम्रो सबै दुर्बलताहरू, हाम्रो सबै पापहरू, हाम्रो सबै पापका पोकाहरू कलवरी क्रुसमा उहाँले किला ठोकेर सधैँको लागि रद्द गरिदिनु भयो, होइन? हामीलाई के गर्नुभयो? उहाँले प्रेम गर्नुभयो। त्यसैले हामीले पनि येशूको प्रेमले सबैलाई प्रेम गर्नुपर्छ। यहाँ यहोशू 22 अध्यायको 5 पदमा भनिएको छ कि परमेश्वरलाई प्रेम गर्नु। सुन्नुहोस् है त, पहिलो कुरो परमेश्वरलाई प्रेम गर्नु, उहाँकै मार्ग चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु र सारा हृदयले प्रेम गर्नु। हालेलुया। यहाँ धेरै राम्रो वचन छ। यहाँ भनेको छ यहोशूको पत्रमा कि परमेश्वरलाई प्रेम गर्नु। पहिला कुरो कसलाई प्रेम गर्नु पर्यो? परमेश्वरलाई। पहिलो प्रेम परमेश्वरलाई। यदि म परमेश्वरलाई प्रेम गर्छु भने मेरो छिमेकीलाई गर्छु, मेरो परिवारलाई गर्छु, होइन? म आफ्नो देखेको भाइलाई प्रेम गर्दिनँ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छु? म यहाँ देखेको आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दिनँ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छु? त्यसैले यदि परमेश्वरलाई प्रेम गर्छु भने, म गर्दैछु भने मेरो छिमेकीलाई म प्रेम गर्न सक्छु, मेरो आफन्तलाई प्रेम गर्न सक्छु, होइन? यदि परमेश्वरलाई प्रेम गर्छु तर आफ्नै छिमेकीलाई अथवा आफ्नै पत्नीलाई अथवा पतिलाई अथवा छोराछोरीलाई अथवा दाजुभाइलाई प्रेम गरेको छैन भने म कसरी परमेश्वरलाई प्रेम गर्न सक्छु? सक्छु? सक्दैन नि। त्यसैले यहाँ भनेको छ कि हामीले पहिलो कुरो परमेश्वरलाई प्रेम गर्नुपर्छ र उहाँकै मार्ग चल्नुपर्छ। मार्ग भनेको के हो? बाटो। परमेश्वरको बाटोमा हिँड्नु पर्यो के। आज बाटो धेरै थरीको छ, मान्छे कता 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 गइराखेको छैन, तर बाटो, सत्य बाटो एउटै येशू हुनुहुन्छ। त्यसैले भन्नुहुन्छ, यहाँ भनेको छ उहाँकै बाटो चल्नु र उहाँकै आज्ञा पालन गर्नु। हेर्नुहोस् त, उहाँकै आज्ञा पालन गर्नु र सारा हृदयले प्रेम गर्नु भनेको छ के। हृदय हेर्नु, सारा हृदयले भनेको छ। सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले चाहिँ परमेश्वरलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। के हामी गरेका छौँ त कि छैनौँ? अनि 1 यूहन्ना 4:19 पदमा लेखिएको छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हालेलुया। हामी किन प्रेम गर्छौँ परमेश्वरलाई? किनकि उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो, अनि अब हामी चाहिँ उहाँलाई प्रेम गर्नुपर्छ। हामीले उहाँलाई प्रेम गरेनौँ पहिला, हामीले परमेश्वरलाई पहिला प्रेम गरेनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो कि। त्यसैले अब हामीले चाहिँ उहाँलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ, होइन? अनि यहाँ भनेको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ। यहाँ यूहन्ना 13 अध्यायको 34 र 35 पदमा प्रश्न लेखिएको छ। एकजना हितोपदेश 10 अध्यायको 12 पद पढिदिनु न, अलि छिटो, हामीसँग समय छैन। हितोपदेश 10 अध्यायको 12 पदमा अझै प्रश्न लेखिएको छ।
घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेम सबै कुकर्महरू ढाकिदिन्छ।
घृणाले के गर्छ? धन्यवाद। घृणाले के गर्छ? कलह मचाउँछ के। यदि हामी कसैलाई घृणा गर्छौँ भने त्यहाँ के हुन्छ? प्रेम हुन्छ? हुँदैन। त्यहाँ कलह हुन्छ कि डाहा हुन्छ, त्यहाँ चाहिँ भाँड भैलो हुन्छ, त्यहाँ चाहिँ द्वन्द्व हुन्छ, हैन? तर जहाँ हामी के गर्छौँ? सप्रेम, के भनेको छ? प्रेम गर्छौँ भने त्यहाँ घृणा त्यो के गर्छ? त्यो सबै कुरालाई ढाकिदिन्छ। हामीलाई परमेश्वरले ढाकिदिनु भएन, हाम्रो घृणालाई देख्नुभयो, देख्नु भएन, हाम्रो सबै कुराहरूलाई उहाँ आफ्नो प्रेमले ढाकिदिनु भयो। हामीले पनि अरूलाई त्यो घृणा गर्ने कुरा गऱ्यौँ भने त्यो मान्छे प्रभुलाई चिन्न सक्दैन, होइन? त्यसलाई उसको व्यवहारलाई घृणा गर्नु पर्यो, तर मानिसलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। तर हामी उल्टो गर्छौँ, उल्टो गर्छौँ, होइन? मान्छे गल्ती गर्यो भने त्योसँग बोल्दै बोल्दैनौँ, होइन? त्यसैले चाहिँ भनौँ न, एउटा बच्चाले चाहिँ टोयलेट गरिदियो भने त्यो बच्चालाई लागेछ भने त्यो कसैले गुणलाई नै घृणा गर्ने हो। बच्चालाई त प्रेम गर्नु पर्यो नि। जब त्यो धोइदिएपछि बच्चालाई चुम्मा खान्छ, काखामा लिन्छ, कति माया गर्छ। त्यसरी चाहिँ हामी उसको व्यवहारलाई घृणा गर्ने हो, तर मानिसलाई जहिले पनि हामी प्रेम गर्नुपर्छ, है। त्यसैले यहाँ भनेको छ, एकजना पढिदिनु भयो यूहन्ना 13:34 र 35। सिधै यूहन्ना, सुसमाचार यूहन्ना, यहाँ चाहिँ एकदम राम्रो लेखिएको छ। यूहन्ना 13 अध्यायको 34 र 35 पदमा प्रश्न लेखिएको छ।
एउटा नयाँ आज्ञा म
एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु,
तिमीहरू एकअर्कालाई प्रेम गर।
तिमीहरूलाई चाहिँ एक अर्कालाई के गर? प्रेम गर।
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु
तिमीहरूसँग मैले जस्तो प्रेम गरेँ
तिमीहरू पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
तिमीहरूलाई पनि एक अर्कालाई त्यस्तै प्रेम गर।
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने
यदि हामीले एकले अर्कालाई प्रेम गर्यौँ भने
यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ।
यसैबाट सबैले जान्नेछन् कि हामी चाहिँ परमेश्वरका चेला हौँ। हालेलुया। यसैबाट चिन्नेछ मानिसले। यदि हामीले एकअर्कालाई प्रेम गरेनौँ भने कसरी उसले परमेश्वरको प्रेमलाई बुझ्न सक्छ? कसरी उसले परमेश्वरलाई बुझ्न सक्छ, हैन? त्यसैले चाहिँ हामीले के गर्नुपर्छ? एकले अर्कालाई प्रेम गर्नुपर्छ। यो परमेश्वरको नयाँ आज्ञा हो। अनि यहाँ जवान मानिसले कसरी आफ्नो चालचलन चोखो राख्न सक्छ त? तेस्रो बुँदा मैले राखेको छु, म सरस्वती जानेछु। तेस्रो बुँदामा छ परमेश्वरमा पूर्ण रूपमा विश्वास गरेर। हालेलुया। यदि हामी जवान मानिसले आफ्नो चालचलन चोखो राख्न चाहन्छौँ भने तेस्रो बुँदामा छ परमेश्वरमा पूर्ण रूपमा विश्वास गरेर अगाडि बढ्नुपर्छ कि। यो मैले भनेको होइन, यहाँ वचनमा लेखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ 12 पदमा, यहाँ विश्वासमा भनेको छ। 12 पदको 4:12 विश्वासमा यहाँ भनेको छ। हिब्रू 11:1 पदमा लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका, सुन्नुहोस् है त, हिब्रू 11:1 लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हालेलुया। के बुझ्नुभयो? विश्वास कस्तो रहेछ? विश्वास चाहिँ कस्तो रहेछ? अब विश्वास चाहिँ आशा राखिएको कुराको के हो? निश्चय र नदेखिएका कुराको के हो? दृढ भरोसा हो। के हामी परमेश्वरलाई देख्न सक्छौँ? सक्दैनौँ। तर हाम्रो भरोसा छ कि परमेश्वर हुनुहुन्छ। दृढ। हामी परमेश्वरलाई देख्न सक्दैनौँ। त्यसैले आज यो संसारमा मानिसले चाहिँ देख्ने कुरामा अगाडि छ, तर नदेख्ने कुरामा पछाडि छ। तर हामी चाहिँ नदेख्ने कुरामा चाहिँ अगाडि हुनु पर्यो र देख्ने कुरामा चाहिँ पछाडि हुनु पर्यो। मान्छेले देखेर मात्र विश्वास गर्छ के, तर हाम्रो परमेश्वर अदृश्य हुनुहुन्छ, निराकार हुनुहुन्छ। तर उहाँको व्यवहारलाई, परमेश्वरको गुणलाई, परमेश्वरको स्वभावलाई हामी देख्न सक्छौँ मानिसको जीवनबाट, हैन? त्यसैले यहाँ भनिएको छ कि विश्वास चाहिँ कस्तो रहेछ? अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ के हो? भरोसा हो। यसलाई भन्छ के? विश्वास। यसलाई भन्छ विश्वास। अनि 2 कोरिन्थी 5:7 लेखिएको छ, पावलले भन्दछ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हालेलुया। हामी विश्वासमा हिँड्ने मानिसहरू हौँ, हामी देख्ने कुरामा होइन। एकचोटि पढिदिनु त कसैले चर्को के लेखेको छ? 2 कोरिन्थी 5 अध्यायको 7 पदमा यहाँ पावलले के भन्छ?
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
हेर्नुहोस् त, आमेन। हामी चाहिँ विश्वासद्वारा हिँड्ने मानिसहरू हो। देख्ने कुरामा हामी हिँड्ने होइन, देख्नेको पछाडि लाग्ने होइन, तर नदेख्ने कुराको पछाडि लाग्ने, त्यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसैले हामी विश्वासद्वारा, यसलाई भन्छ विश्वास, यसलाई भन्छ विश्वास, हैन। त्यसैले चाहिँ हामी देख्ने कुरामा होइन, तर नदेख्ने कुराहरूमा हामी विश्वास गर्छौँ, जुन कि हाम्रो परमेश्वर अदृश्य हुनुहुन्छ। विश्वासद्वारा अब्राहमले के गरे? आफ्नो छोरालाई होम बलि चढाए। हेर्नुहोस् त कति विश्वास थियो कि वृद्ध अवस्थामा परमेश्वरले बल्ल बल्ल एउटा छोरा दिनुभयो, अनि त्यो छोरालाई पनि परमेश्वरले के गर्नुभयो? उहाँको विश्वास जाँच गर्नुभयो। अनि भने, ए अब्राहम, तेरो छोरालाई चाहिँ के गर, मोरियाको डाँडामा लगेर होम बलि गर, तैँले माया गरेको। के तपाईँ र हामीलाई भनेको भए हामी गर्न सक्थ्यौँ?
सक्छौँ?
सक्थ्यौँ?
सक्दैन।
सक्दैनौँ। हामीलाई त एउटा दशांश दिन त गाह्रो हुन्छ, होइन? केही कुरा त हामीलाई दिन गाह्रो हुन्छ, विश्वासै लाग्दैन, होइन? तर त्यो एउटा छोरालाई पनि अब्राहमले आफूबाट बाँकी राखेन। यहाँ हामी पढ्यौँ भने अब्राहमको विश्वासले हामी देख्न सक्छौँ। अझै जुन छोरालाई काठी बोकेको छ, अनि जब अलि पर थियो होमबलि गर्नुपर्ने ठाउँ, जब आफ्नै छोराले सोधेको छ बाउलाई कि छोरा, कि बुवा, हामी पूजा गर्न त जाँदैछौँ, तर थुमा खोइ?
जाँदैछौँ। खै।
त्यो बुवालाई कस्तो लाग्यो होला कि मेरो छोरालाई त म बलि गर्न जाँदैछु, अनि यही छोराले।
कस्तो लाग्यो?
अनि अब्राहमले के भने, छोरा परमेश्वरले जुटाउनुहुन्छ। कति विश्वास थियो कि परमेश्वरलाई जुटाउनुहुन्छ। अनि त्यहाँ गएर हेर्नुहोस् त, आफ्नो छोराको हात खुट्टा बाँधेर जब होम बलि चढाउ गर्नको लागि जब गर्दैछ, जब छुरी प्रहार गरे बलि गर्नको लागि, अनि परमेश्वरले भन्नुभयो, अब्राहम फर्की। अनि पछाडि फर्केर हेर्दाखेरि त चाहिँ परमेश्वरको भय मान्दो रहेछस् भनेर पछाडि फर्केर हेर्दाखेरि त भेडाको सिङ अल्झेको थियो। त्यो भेडालाई ल्याएर बलि गरेको छ, अनि त्यहाँबाट छोरासँगै आएको छ। भन्न खोजेको विश्वास हुनुपर्छ कि हामीभित्र विश्वास, हामी विश्वासमा चल्ने। हामीलाई के भन्छ मान्छेले? होइन, मान्छेले होइन, हामी के भन्छौँ? एकले अर्कालाई के भन्छौँ हामीले? विश्वासी। हामी के भन्छौँ? विश्वासी। खोइ त हामी विश्वासमा जिएको, खोइ विश्वासी, अरू चाहिँ अविश्वासी, हामी चाहिँ विश्वासी। वाह, हामी विश्वासी भइसकेपछि त विश्वासद्वारा हिँड्नु पर्यो के? किन शङ्का गर्यौँ? किन हामी छलकपट गर्छौँ? किन हामी शङ्का र उपशङ्का गर्छौँ परमेश्वरमा? परमेश्वरमा विश्वासको साथ अगाडि बढ्नुपर्छ के? प्रभुले दिनुहुन्छ, प्रभुले जुटाउनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँले सबै कुरामा सहायता गर्नु, विश्वास हुनु पर्यो के? तर हामी के भन्छौँ? एक शनिबार गएन भने त म खाना के खाने, के कमाउनु परेन, के कसले तपाईँलाई भन्यो काम नगर्नको लागि? सबै काम गर्नुपर्छ। यहाँ वचनमा भनेको छ, प्रभुले भन्नु, कसैले उहाँको वचनमा लेखिएको छ, कसैले काम गर्दैन भने खाना पनि नखाओस् भनेको छ। के परमेश्वरले यसरी हामी गऱ्यो भने परमेश्वरले खुवाउनुहुन्छ? होइन नि। के हाम्रो अगाडि आकाशबाट झारिदिनुहुन्छ? परमेश्वर झार्नुहुन्न नि। हामी मिहिनेत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। थोरै कमायो भने परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ परमेश्वरले। धेरैजना निदाउँदै हुनुहुन्छ क्या हो? ननिदाउनुहोस्। अनि तपाईँहरू निदाउनु भयो। एक ठाउँमा एउटा पास्टरले यसरी प्रचार गर्दै हुनुहुन्थ्यो, अनि एकजना पछाडि बस्नु भएको थियो भित्तामा यस्तो अडेस लगाएर, अनि स्वर्ग र नर्कको बारेमा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि एकजना त मजाले निदाएको छ है, सुत्या छ होइन। त्यसपछि त पास्टरले भनेको छ न स्वर्ग र नर्कको बारेमा। अनि पास्टर बुवाले भन्यो, हामी सबै स्वर्गको भागीदारी हौँ, के तपाईँ कोही नरक जान चाहनुहुन्छ? चाहनुहुन्छ भने हात उठाउनुहोस्। ऊ त अब निन्द्रामा कानमा गएछ है, अनि जुरुक्क उठेर भनेर त म जान्छु भनेर सबै हाँसेको छ कि होइन। भन्न खोजेको त्यस्तो नगर्नुहोस् होइन, किनकि निन्द्रामा यहाँ सुन्न आउनुभएको छ, त्यत्रो काम धन्दा छोडेर 2 घन्टाको लागि यहाँ आउनुभएको छ। यदि तपाईँ निदाइदिए भने शैतानले सब चोरिदिन्छ होइन, अनि शङ्का र उपशङ्का गराइदिन्छ हाम्रो मनमा। त्यसैले चाहिँ जुन विश्वासमा हामी यहाँ आएका छौँ त्यो विश्वासले हामी नमारौँ, त्यो विश्वासले हामी अझै बढाउँ। प्रभुलाई हामी भनौँ, प्रभु हाम्रो विश्वासले अझै बढाइदिनुहोस्, हामी तपाईँको विश्वासमा अझै अगाडि बढ्न सकौँ। त्यसैले यहाँ भनेको छ कि विश्वासद्वारा अब्राहमले आफ्नो छोरालाई होमबलि चढाए, अनि विश्वासद्वारा इजरायलीहरूले यर्दन नदी तरे होइन। आज हामी पनि विश्वासको उसमा छौँ, दौडमा छौँ। त्यसैले विश्वासद्वारा हामी हिँड्दैछौँ, शङ्का र उपशङ्का नगरौँ। अनि यहाँ तल अझै हामी हेर्छौँ भने मत्ती 17 अध्यायको 20 पदमा के भनेको छ? मत्ती 17 अध्यायको 20 पदमा यहाँ भनिएको छ, एउटा राईको दाना जतिको विश्वास भएदेखि यो पहाडलाई हटिजा भन्यो भने त्यो हटिजानेछ। कति राईको दाना, सुन्दै हुनुहुन्छ? राईको दाना कति मसिनो हुन्छ, कति सानो हुन्छ कि हामी नङमै यस्तो गऱ्यो भने त्यो नङमै यतिर अटाउँछ, सानो हुन्छ। यदि त्यति विश्वास हामीमा छ भने हामी यो डाँडालाई भन्छ, ए पहाड तँ उखलिएर समुद्रमा जा, हटिजा, खस भन्यो भने त्यो खस्छ के? भन्न खोजेको हट्छ? यी छत के कहबै, ए यसलाई छ तँ हट, त्यही छत हटे सक्दै। तर बाइबलमा के भनेको छ भने तिमी जे भन्छौ त्यो हटिजानेछ। कतिको विश्वास छ? पहाडमा त 12 बजे घाम लाग्छ, फेरि 3 बजे अस्ताइहाल्छ, किनकि डाँडाले छेकिएको हुन्छ। कसैको 11 बजे घाम आउँछ त कसैको 12 बजे आउँछ त कसैको 2 बजे आउँछ। यसरी चाहिँ एउटा वृद्ध आमा हुनुहुन्थ्यो, अनि उहाँले प्रभुमा विश्वास गर्नुभयो। उहाँ विश्वास गरेको 5 वर्ष भइसकेको थियो। 5 वर्ष, कति वर्ष? 5 वर्ष थोरै दिनु हो र? होइन, धेरै हो 5 वर्ष। 5 वर्ष विश्वास गरेको भइसकेको थियो। अनि यसरी चाहिँ पास्टरले प्रचार गर्दै थियो। यहाँ वचनमा लेखिएको छ मत्ती 17 अध्यायको 20 पदमा, एउटा राईको दाना जतिको तिमीहरूमा विश्वास भएदेखि यो डाँडालाई उखलेर समुद्रमा खस भनेपछि त्यो समुद्रमा खसिजानेछ, अथवा यो डाँडालाई हट भनेपछि त्यो हटिजानेछ। अनि त्यो बुढी बाउले, त्यो बुढी आमाले 5 वर्षदेखि उही प्रार्थना गरेको गरे, प्रभु यो डाँडालाई हटाइदिनुहोस्, प्रभु यो डाँडालाई हटाइदिनुहोस्, प्रभु यो डाँडालाई हटाइदिनुहोस्। उसको प्रार्थना यही थियो सधैँ सधैँ 5 वर्षदेखि, प्रभु यो डाँडा हटोस्, तपाईँको वचनमा तपाईँले भन्नुभएको छ यो डाँडा हटोस् भनेर। अनि पास्टरले यही प्रचार गर्दै थियो, के यो डाँडा हट्न सक्छ? हट्दैन। अनि के यो डाँडा हट्न सक्छ? अनि त्यसपछि त यो हट्दैन। अनि त्यसपछि बुढी माउले त जुरुक्क उठेर भनेको छ, हो म पहिले शङ्का गरेको थिएँ यो डाँडा हट्दैन भनेर। होइन, त्यो डाँडाको होइन नि त, यो पहाड होइन नि त। भन्न खोजेको हाम्रो जीवनमा आउने धेरै ठुलो समस्या होइन, पहाड जस्तो बनेर आउँछ नि, त्यो सहनै नसक्ने गरी। यो समस्यालाई कसरी म पार गर्ने, कसरी म अगाडि बढ्ने, त्यो समस्याले हामीले लादेको लादै गर्छ, अगाडि बढ्न दिँदैन, बाटो देखाउँदै देख्न सक्दैन, यति गह्रुङ्गो बनाइदिन्छ, यति ठुलो समस्या बनाइदिन्छ। तर यीशुले भन्नुभयो, तिमीहरूमा जति ठुलो समस्या आए तापनि मेरो नाउँमा त्यो प्रार्थना गर्नु त्यो हटिजानेछ, राईको दानादेखि विश्वास भएदेखि। होइन, भन्न खोजेको हामीमा त्यो यो डाँडालाई होइन, तर हाम्रो जीवनमा आउने समस्यालाई भनेको छ। त्यसलाई पहाड जस्तो डाँडा जस्तो आयो भने त्यो हटिजानेछ भनेको छ, होइन। त्यसैले अब लास्टमा आएको छु, जवान मानिसले कसरी आफ्नो चालचलन चोखो राख्न सक्छ? चौथो अन्तिम बुँदा मैले राखेको छु कि जवान मानिसले शुद्ध र पवित्र जीवन जिएर नै हो। हालेलुया।
आमेन।
यो मैले भनेको होइन, यहाँ लास्टमा यहाँ ङ खण्ड घ खण्डमा हेर्न सक्छौँ। यहाँ लास्टमा के भनेको छ? 4:12 शुद्धतामा, यहाँ शुद्धतामा भनेको छ है। यहाँ भनेको छ एक पत्रुस 1 अध्यायको 15 र 16 पदमा भनेको छ, हामीलाई बोलाउनु हुने, सुन्नुहोस् है त, हामीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, हामी पनि रहन सहनमा पवित्र हुनुपर्छ, किनभने लेखिएको छ तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु। हालेलुया।
आमेन।
परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। हामी पनि पवित्र हुनुपर्छ। त्यसैले चाहिँ यहाँ शुद्ध, यहाँ हामी एउटा खण्ड पढ्यो भने टाइम लाग्छ। यहाँ कसैले उत्पत्ति 39 अध्यायको 9 देखि 12 पढ्नुहुन्छ भने यहाँ प्रष्ट लेखिएको छ। कसैले यसो चर्को स्वरले पढिदिनु न। उत्पत्ति, म लास्टमा आइसकेको छु। उत्पत्ति 39 अध्यायको 9 देखि लिएर 12 पदसम्म यहाँ प्रष्ट लेखेको छ। यहाँ याबेसले कस्तो पवित्र जीवन जिएको छ, कस्तो शुद्ध जीवन जिएको छ भनेर हामी यहाँ देख्न सक्छौँ।
यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसित बस्न योसेफ मानेन। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागेर घरबाट बाहिर निस्के।
हेर्नुहोस् त, धन्यवाद। यहाँ चाहिँ हामी देख्न सक्छौँ, यहाँ पोतिफर एउटा राजा हुन्छ अनि राजाको श्रीमतीले चाहिँ योसेफलाई चाहिँ टार्गेट गरेको हुन्छ। योसेफ चाहिँ जवान हुन्छ, गाला राता राता हुन्छ है। अनि त्यो योसेफलाई चाहिँ बेचिदिएको हुन्छ आफ्नै दाजुभाइले। योसेफलाई उसको आफ्नै सबभन्दा ऊ हुन्छ कान्छो, अनि त्यसलाई चाहिँ बेचिदिएको हुन्छ आफ्नै दाजुभाइले। अनि त्यहाँ गएर ऊ एउटा नोकरको काम गरेको हुन्छ। अनि त्यसपछि पोतिफरले पुरा जिम्मा दिएको हुन्छ, यो घरमा सबै तिमीले गर। तर उसको श्रीमतीले के गर्यो, केही दिनको लागि ऊ बाहिर गएको हुन्छ। अनि त्यसपछि उसको श्रीमतीले आएर के भन्छ, टार्गेट गरेको हुन्छ गलत सम्बन्ध गर्नको लागि। तर के भनेको छ यहाँ, प्रश्न भनेको छ, दिनदिनै भनेको छ, उसलाई फकाउन जान्छ, मसँग यस्तो गर उस्तो गर, डाइरेक्ट एक दिन भनेको छ। डाइरेक्ट गएर योसेफको रूपमा त्यहाँ गएर भनेको छ कि योसेफ तिमी मसँग सुत अथवा गलत व्यवहार गर भनेको छ। तर योसेफले भनेको छ, यो त तपाईँमाथि तपाईँको श्रीमानको अधिकार हो, मेरो अधिकार होइन। तपाईँको श्रीमानले मलाई पुरा साँचोहरू, यो पुरा जिम्मेवारी मलाई दिनुभएको छ, तर तपाईँमाथि मेरो जिम्मेवारी छैन, तपाईँमाथि मेरो अधिकार छैन। अरू सबैमा अधीन गर्न सक्छु, तर तपाईँलाई म केही गर्न सक्दैन। तर उसले जबरजस्ती चाहिँ कपडा समाएर मसँग सुत भनेको छ। अनि त्यो कपडा यस्तो खोलेर अनि ऊ भागेको छ, उसकै हातमा छोडिदिएर अनि भागेको हुन्छ। अनि पछि उसको श्रीमान आउँदाखेरि रुन थाल्छ, भन्छ यो कस्तो नोकर ल्यायो, मेरो इज्जत लुट्यो, यो इज्जत लुट्यो, उसलाई जेलमा हालेको छ होइन। अनि त्यो एक दिन पछि यथार्थ कुरा थाहा पाएपछि उसलाई प्रधानमन्त्री बनाएको छ, त्यो देशको उही प्रधानमन्त्री बनेको छ। भन्न खोजेको यहाँ चाहिँ हामी देख्न सक्छौँ योसेफले एउटा शुद्ध, एउटा पवित्र जीवन जिएको छ।
इमान्दारी
हामीले पनि एउटा शुद्ध र पवित्र जीवन जिउनुपर्छ होइन।
हुनुपर्छ।
आज हामीलाई कसैले त्यस्तो गर्यो भने कि त्यो ठाउँमा हामी भइदिएको भए कस्तो हुन्थ्यो होला, कि हामी त्यसरी भाग्न सक्थ्यौँ होला होइन। त्यसैले हामी शुद्ध र पवित्र जीवन जिउन एकदम जरुरी छ। यो मैले भनेको चारवटा बुँदामा, अन्तिम बुँदामा यो परेको छ। अनि लेवी 20 अध्यायको 26 लेखिएको छ, तिमीहरू मेरो निम्ति पवित्र हौ। हालेलुया। हामी कसको निम्ति पवित्र हुनुपर्छ?
परमेश्वरको।
परमेश्वरको निम्ति पवित्र हौ भनेको छ यहाँ लेवी 20 अध्यायको 26 पदमा, तिमीहरू पवित्र हौ, मेरो हुनको लागि अरू जातिहरूबाट अलग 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 गरेर छुट्याए। मैले पुरै लेखेको छैन। परमेश्वरले हामीलाई त्यस्तो कुराहरूबाट छुट्याएर ल्याउनु भएको छ, हामीलाई छानेर चुनेर ल्याउनु भएको छ होइन। त्यसैले चाहिँ हामी अब पवित्र जीवन जिउनुपर्छ। हाम्रो बोली चाली चालचलन बानी व्यवहारमा सबमा हामी पवित्र हुनुपर्छ। अनि यहाँ 1 थेसलोनिकी 4:7 पदले भन्छ, किनकि परमेश्वरले हामीलाई शुद्धताको निम्ति होइन। एकजना पढिदिनु न चर्को स्वरमा। 1 थेसलोनी 4 अध्यायको 7 पदमा प्रष्ट लेखिएको छ चर्को स्वरले।
किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ।
आमेन, हालेलुया। परमेश्वरले हामीलाई के को निम्ति? शुद्धताको निम्ति, पवित्रताको निम्ति बनाउनु भयो। तर आज मानिसहरूले के गर्छ? पाप गर्छन् होइन। हामी शुद्धताको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको हो, रच्नु भएको हो। पाप गर्नको निम्ति होइन, खराब काम गर्नको निम्ति होइन, तर शुद्धताको निम्ति, पवित्रताको निम्ति, उहाँको महिमाको निम्ति, उहाँको कामको निम्ति परमेश्वरले हामीलाई रच्नु भएको हो, हामीलाई बनाउनु भएको हो होइन।
धन्यवाद।
त्यसैले चाहिँ यो इम्पोर्टेन्ट हो। अनि हामी एउटा यहाँ देख्न सक्छौँ कि साधु चिनी चोर कस्तो हुन्छ? जबसम्म ऊ पक्राउमा पर्दैन तबसम्म ऊ साधु नै हुन्छ। साधु चिनी चोर साधु अनि चिनी चोरेर खान्छ। जबसम्म ऊ पक्राउ पर्दैन तबसम्म के हुन्छ? साधु हुन्छ, साधु नै हुन्छ ऊ, तर ऊ चिनी चोर हुन्छ। त्यसैले आज यस संसारमा धेरै त्यस्ता मानिसहरू छन्। आज हामी कस्तो छौँ, हैन? साधु चिनी चोर जस्तो नहौँ, जबसम्म पक्राउनु पर्दैन तबसम्म ऊ साधु नै हुन्छ, त्यस्तो नहौँ। त्यसैले आजको विषय थियो, के थियो आजको विषय?
जवान मानिसले आफ्नो चालचलन कसरी चोखा राख्न सक्छ?
अनि एक नम्बर बुँदामा के थियो?
नम्र भएर।
असल बोली वचनमा नम्र भएर। अनि दोस्रो, येशूको प्रेमले सबैलाई प्रेम गरेर। अनि तेस्रोमा
परमेश्वरमा पूर्ण विश्वास गरेर
परमेश्वरमा पूर्ण के हाम्रो विश्वास छ, पूर्ण विश्वास गरेर। अनि अन्तिम चौथोमा
शुद्ध र पवित्र जीवन जिएर भन्नुभयो।
हालेलुया, हामी एकचोटि जोरदार ताली बजाउँ, परमेश्वरलाई महिमा भएको होस्।